मैले भनेको थिएँ कन्डिसनलमा हामीले जहिले पनि कन्डिसनको, कुनै पनि कन्डिसनको कुरा गर्दा हाम्रो यस्ता सेन्टेन्स हामी युज गर्ने गर्छौँ। सो जहिले पनि कन्डिसनल सेन्टेन्समा दुईवटा सेन्टेन्सेस हुन्छ, दुईवटा सेन्टेन्स मिलेर बनेको हुन्छ। एउटा if clause, त्यसलाई हामी कन्डिसनल क्लज पनि भन्छौँ, र अर्को मेन क्लज। कन्डिसनल क्लज भनेको इफ यस्तो कुरा आयो भने त्यसको रिजल्ट के हुन्छ। सो इफवाला सेन्टेन्सलाई हामी कन्डिसनल क्लज भन्छौँ भने त्यसको रिजल्टलाई हामी मेन क्लज भन्ने गर्छौँ। फोर टाइप्सको हुन्छ, zero conditional, first conditional, second conditional र थर्ड कन्डिसनल। सो जिरो कन्डिसनलमा जाँदा हामीले के थाहा पाउँछौँ भन्दाखेरि zero conditional is basically use to indicate certainty. So यो कुरा सर्टेन छ, यो कुरा हुन्छ नै हुन्छ भने त्यस्ता कन्डिसनलाई हामी जनाउँछौँ भने त्यसलाई हामी जिरो कन्डिसनल भन्छौँ। सो के भन्छ भन्दाखेरि this conditional uses present simple in the if clause and present simple in the main clause. If क्लजमा पनि प्रेजेन्ट सिम्पल भयो युज भएको। सो हामी जिरो कन्डिसनल कुनै पनि कुरा सर्टेन छ भने त्यस्ता सेन्टेन्स जनाउन खोज्छौँ भने इफ क्लजमा पनि प्रेजेन्ट सिम्पल हुन्छ र मेन क्लजमा पनि प्रेजेन्ट सिम्पल नै हुन्छ। सो if क्लजमा पनि if present simple र मेन क्लजमा पनि प्रेजेन्ट सिम्पल छ भने त्यस्ता सेन्टेन्सले जिरो कन्डिसनल जनाउँछ, त्यस्ताले सर्टेनिटी जनाउँछ। जस्तै यहाँ हेर example, if you boil water, present simple छ, if clause छ, if you boil water भनेको simple present. It changes into water, it changes into water मलाई त अब स्ट्रक्चर भरि राख्नु पर्दैन नि, subject plus V1 V5 plus subject हुन्छ यो प्रेजेन्ट सिम्पलको structure. So if clause, you boil water, it changes into vapour हुन्छ है त, यहाँ वाटर हुँदैन, it changes into vapour. So यो कुरा सर्टेन छ, इफ हामीले पानी बोइल गऱ्यौँ भने भेपरमा चेन्ज हुन्छ, हो कि होइन? सो that is यो कुरा सर्टेन छ, त्यही भएर हामीले जिरो कन्डिसनल युज गऱ्यौँ र जिरो कन्डिसनल युज गर्दा इफ क्लजमा पनि प्रेजेन्ट सिम्पलको स्ट्रक्चर युज हुन्छ भने मेन क्लजमा पनि प्रेजेन्ट सिम्पलकै स्ट्रक्चर युज हुने गर्छ। यो वाटर भेपर यता छ है पुरै example. Ice melts if you heat it. So यो पनि आइस मेल्ट्स भनेको यो मेन क्लज भयो र if you hit it भनेको if clause भयो। सो हामी जहिले पनि फर्स्टमा पनि if clause use गर्न सक्छौँ र फर्स्टमा मेन क्लज पनि युज गर्न सक्छौँ। कसरी सेन्टेन्स ओरिएन्टेसन मिल्छ त्यसरी नै मिलाउनुपर्छ। सो यहाँ पनि के छ, आइस मेल्ट्स भनेको यो पनि प्रेजेन्ट सिम्पल भयो main clause. If you heat it, you heat it भनेको पनि प्रेजेन्ट सिम्पलकै कुरा आयो। That's why हामी जिरो कन्डिसनललाई रिप्रेजेन्ट गर्दा if clause र मेन क्लज दुइटैमा प्रेजेन्ट सिम्पल युज गर्ने गर्छौँ। र किन युज गर्छौँ जिरो कन्डिसनल त? कुनै कुरा सर्टेन छ भने त्यस्ता केसमा हामी जिरो कन्डिसनल युज गर्छौँ। अब फर्स्ट कन्डिसनलले के भन्छ त? फर्स्ट कन्डिसनलले भन्छ this conditional, the first conditional is generally use to refer possibility. So यो कुरा हुन सक्छ, सर्टेन छैन है, सर्टेन छैन, पोसिबिलिटी यो कुरा हुन सक्छ। इफ त्यस्ता केस आयो भने, यस्तो केस आयो भने हामीले फर्स्ट कन्डिसनल युज गर्छौँ। कुनै कुरा पोसिबल छ, पोसिबिलिटी त्यसको छ, त्यो हुन सक्छ भने यस्तो केसमा हामी फर्स्ट कन्डिसनल युज गर्छौँ। र यसको if क्लजमा सिम्पल प्रेजेन्ट नै हुन्छ, यसको if क्लजमा प्रेजेन्ट सिम्पल हुन्छ र मेन क्लजमा will plus infinitive हुन्छ। सो इन्फिनिटिभको कुरा मैले योभन्दा पहिले क्लासमा भनेको थिएँ, अरू केही नसोच्ने। यो इन्फिनिटिभ भनेको V1, हामीले जसको र फर्म हुन्छ नि, बेसिक फर्म भर्बको, that is V1 हामी युज गर्छौँ। Will plus infinitive भनेको इन्फिनिटिभ भनेको V1 use गर्छौँ। जस्तै हामीले इन्फिनिटिभ र जेरन्ड भनेर पढेको होला इङ्ग्लिसमा, that is इन्फिनिटिभमा हामीले V1 use गर्छौँ भने जेरन्डमा ING form use गर्छौँ। सो इन्फिनिटिभ भनेको भर्बको बेसिक फर्म र भर्बको बेसिक फर्मलाई हामी के भन्ने गर्छौँ, V1 भन्ने गर्छौँ है त। ल अब त्यसको इक्जाम्पल हेर्दा if it rains hard, यो if clause भयो, मैले इफलाई भने if clause भयो। It rains hard, it rains hard भनेको यो प्रेजेन्ट सिम्पलको स्ट्रक्चर हो, ओके, प्रेजेन्ट सिम्पलको स्ट्रक्चर हो। त्यसपछि के छ, I will stay here, I will stay here, if it rains hard I will stay here. If पानी पऱ्यो भने म यतै बस्छु भनिरहेको छ। सो पानी पर्न पनि सक्छ, नपर्न पनि सक्छ। सो पोसिबिलिटी भयो, इफ पानी पऱ्यो पनि भने म बस्न पनि सक्छु, नबस्न पनि सक्छु। यो सेन्टेन्सले पोसिबिलिटी देखाइरहेछ। That's why हामीले फर्स्ट कन्डिसनल युज गऱ्यौँ। If it rains hard I will stay here, if it rains hard I will stay here. यसको स्ट्रक्चर हेर्दा if clause present simple छ भने यसको मेन क्लजमा will plus infinitive छ। सो हामीले जिरो कन्डिसनलमा if क्लजमा पनि प्रेजेन्ट सिम्पल र मेन क्लजमा पनि प्रेजेन्ट सिम्पल युज गऱ्यौँ। तर फर्स्ट कन्डिसन जब हामी पोसिबिलिटी देखाउँछौँ त्यस्ता केसमा if क्लजमा प्रेजेन्ट सिम्पल र मेन क्लजमा will plus infinitive हुने गर्छ। सो हामीले विललाई can, may, must, should यिनीहरूसँग पनि अरू मोडल भर्बहरूसँग पनि रिप्लेस गर्न सक्छौँ, तर खासमा हामीले युज गर्ने भनेको will नै हो। सो अर्को कुरा युज नगर्ने बेसिकली। र अहिलेको केसमा हाम्रो इन्ट्रान्समा अप्सन दिएको हुन्छ, that's why हामीलाई धेरै सोच्नु पनि पर्दैन।
अब सेकेन्ड कन्डिसनल। सो हामीले जिरो कन्डिसनल र फर्स्ट कन्डिसनल बुझ्यौँ। अब सेकेन्ड कन्डिसनलले के भन्छ त, यो हाइपोथेटिकल सिचुएसन, that is नहुने कुरा, यो कुरा हुँदैन, नहुने कुरा या इमेजिनेसन, इमेजिनरी कुरा, that is imaginary कुरा, हाइपोथेटिकल सिचुएसन हामीले भन्छौँ नि, नहुने कुरा क्या, एकदम पोसिबिलिटी 0%, 0 पोइन्ट एकदमै कम भएको, न यहाँ लेखेको छ less likely, imaginary or impossible भनेको एकदमै कम चान्स छ हुने, या त पुरै इमेजिनरी या त नहुने नै हुँदै हुँदैन, 0% चान्स छ, पोसिबिलिटी छ, that is impossible कुरा छ भने यस्ता केसमा हामीले सेकेन्ड कन्डिसनल युज गर्छौँ। र यसको स्ट्रक्चर के हुन्छ, if क्लजमा पास्ट सिम्पल युज हुन्छ। If क्लजमा past simple or was र वेयर पनि युज हुन्छ, यो दुईटी मध्ये एउटा भने मेन क्लजमा वुड प्लस इन्फिनिटिभ युज हुन्छ, वुड प्लस इन्फिनिटिभ हुने गर्छ। सो if क्लजमा हामी पास्ट सिम्पल या वाज वेयर युज गर्छौँ भने मेन क्लजमा वुड प्लस इन्फिनिटिभ युज गर्छौँ। इक्जाम्पल हेर्दा if I lost my job, if clause छ, I lost my job भनेको पास्ट सिम्पल छ। Then के भनिरहेको छ, I would start my own business, I would start my own business, that is would plus इन्फिनिटिभको फर्ममा छ। सो यसमा के छ, यसमा के I am unlikely to lose my job, so यसको जब जाने चान्स एकदमै कम छ। सो हामीले यसलाई इमेजिनरी या लेस लाइकली अर इम्पोसिबल सिचुएसनमा लिङ्क गर्न सक्छौँ। सो जसरी नै लिङ्क गर्न सक्यौँ भने हामीले त्यो सेकेन्ड कन्डिसनलमा युज गर्न सक्यौँ। अब थर्ड कन्डिसनल, यसमा मैले एउटा अझै कुरा थप्छु ल, एउटा वर्ल्ड फेमस इक्जाम्पल छ नि, यहाँ हेर त, यहाँ के छ, if clause we can use were instead of was. So was were दुइटै युज गर्न सक्छौँ एक्चुअलीमा। वाज वेयर, वाज चाहिँ हामीले खासमा युज गर्दैनौँ यस्तो केसमा, हामीले आईमा पनि वेयर नै युज गर्छौँ, वीमा पनि वेयर नै युज गर्छौँ। सो वाज नयुज गरेर वेयर युज गर्छौँ है त, वाज युज गर्दैनौँ। सो हामीले वेयर युज गर्छौँ। एउटा एकदम वर्ल्ड फेमस इक्जाम्पल छ, if I were prime minister of, if I were the prime minister, if I were the prime minister, I would जे पनि गर्न सक्छ ल, म I would start ship company in our country. So if I would start cargo transportation from the river, anything, hypothetical कुरा। त्यो हाम्रो केपी ओली केपी बाले भन्छ नि, त्यो प्राइम मिनिस्टर भएर हाइपोथेटिकल कुरा गर्छ। तर इफ हामीलाई सोध्छ क्या त्यसले पनि इङ्ग्लिसमा कि तिमी यो हुन्थ्यौ भने के गर्न सक्छौ, के गर्न सक्थ्यौ तिमी त्यो केसमा हुन्थ्यौ भने। जस्तै if I were the principal of my college, if I were the principal of my school, so म आफ्नो स्कुलको प्रिन्सिपल हुन्थेँ भने के के गर्न सक्थेँ, म आफ्नो स्कुलको चिफ हुन्थेँ भने के के गर्न सक्थेँ। अनि त्यस्तो केसमा हामीले यो सेकेन्ड कन्डिसनल युज गर्ने गर्छौँ, किनभने त्यो कुरा इम्पोसिबिलिटीलाई दर्शाउँछ या त इमेजिनरी कन्सेप्टलाई जनाउँछ। जस्तै if I were the prime minister, imagination हो, अहिलेको लागि त इमेजिनेसन हो। That's why हामीले त्यस्ता केसमा त्यस्ता केही लेख्न आयो, त्यस्ता केही एसेहरूमा लेख्न पर्यो, कुनै राइटिङमा लेख्नु पर्यो भने हामी सेकेन्ड कन्डिसनल युज गर्छौँ। तर अहिले ब्रिज कोर्सको लागि या यो इन्ट्रान्स प्रिपेरेसनको लागि हामीलाई क्वेसनमै एन्सर दिएको हुन्छ। सो that's why हामीले मात्रै फर्स्ट कन्डिसनल छ, सेकेन्ड कन्डिसनल छ कि थर्ड कन्डिसनल छ कि फोर्थ थर्ड कन्डिसनल जिरो छ कि फर्स्ट छ कि सेकेन्ड छ कि थर्ड छ, त्यति पत्ता लगाउनुहुन्छ र त्यो अनुसार एन्सरमा टिक गर्नुपर्ने हुन्छ। सो सेकेन्ड कन्डिसनलले यति भन्छ। अब थर्ड कन्डिसनलले के भन्छ त, थर्ड कन्डिसनलले के भन्छ, to talk about the past situation that did not happen in reality. So हामी पछि भइसकेको कुरा, बितिसकेको कुरालाई टक गर्छौँ, तर त्यो भएको हुँदैन। पास्टका कुरा हामी टक गर्छौँ जो त्यो पास्टमा भएको हुँदैन, त्यस्ता कुराहरूलाई हामी रिप्रेजेन्ट गर्नका लागि थर्ड कन्डिसनल युज गर्छौँ। त्यसको इक्जाम्पल लेख्दा हामीले ठ्याक्कै बुझ्छौँ। यसमा इफ क्लजमा, यसको if क्लजमा past perfect हुन्छ, पास्ट पर्फेक्ट युज गर्छौँ हामी, that is had plus V3 use गर्छौँ भने मेन क्लजमा हामी would have plus past participle use गर्छौँ। Would have plus past participle भनेको चाहिँ V2, sorry V3। So के हुन्छ भन्दाखेरि if it hadn't rained, if clause छ, it hadn't rained भनेको यो हाम्रो सिम्पल सरी पास्ट पर्फेक्टमा, पास्ट पर्फेक्टको यो स्ट्रक्चरमा छ if clause भने more people would have attended, more people would have attended भनेको वुड have plus past पार्टिसिपलको फर्ममा छ। र यो सेन्टेन्सले के भनिरहेछ त, इफ पानी पर्दैन थियो भने त्यो पार्टी अझै धेरैजनाले एटेन्ड गर्थ्यो, त्यो भनिरहेछ यो सेन्टेन्सले। तर खासमा पानी पर्यो, पानी पर्दैन थियो भने अझै धेरैजनाले पार्टी एटेन्ड गर्थ्यो। त्यो पास्टको कुरालाई रिप्रेजेन्ट गर्यो सेन्टेन्सले, तर खासमा पास्टमा पानी परेको थिएन। सो सिमिलरली यो छ, if I had studied well I would have scored impressive marks. So म राम्ररी पढेको हुन्थेँ भने मैले राम्रो मार्क स्कोर गर्थेँ, तर मैले यो पास्टको कुरा जनाइरहेको छ कि पास्टमा मैले राम्ररी पढ्थेँ भने राम्रो मार्क आउँथ्यो मेरो, तर मैले राम्ररी पढिनँ। सो के भन्यो भन्दाखेरि पास्ट सिचुएसन जो रियालिटीमा भएको छैन त्यस्तो कन्डिसनलाई जनाउँदा हामीले यो थर्ड कन्डिसनल युज गर्छौँ। त्यही भनिरहेको छ इन रियालिटी I didn't भनेको मैले साँच्चीमा पढेको थिइनँ। सो हामीले के के पढ्यौँ त? First conditional, zero conditional, first conditional, second conditional र थर्ड कन्डिसनल। कन्डिसनलमा जहिले पनि if clause र मेन क्लज हुन्छ, if clause र मेन क्लज हुन्छ। सो जिरो कन्डिसनलले सर्टेनिटीलाई रिप्रेजेन्ट गर्छ र इफमा if clause र मेन क्लज दुइटैमा सिम्पल प्रेजेन्ट युज गर्छ। फर्स्ट कन्डिसनलले पोसिबिलिटीलाई दर्शाउँछ, रिप्रेजेन्ट गर्छ। यस्तो केसमा if क्लजमा प्रेजेन्ट सिम्पल नै हुन्छ भने मेन क्लजमा will plus infinitive हुने गर्छ। सिमिलरली सेकेन्ड केसले हाइपोथेटिकल सिचुएसनलाई जनाउँछ, जुन कुरा इमेजिनरी हो, इम्पोसिबल हो। सो यस्ता केसमा सेकेन्ड कन्डिसनलमा if क्लजमा सिम्पल पास्ट र मेन क्लजमा वुड प्लस इन्फिनिटिभ हुने गर्छ। र थर्ड कन्डिसनलले कुनै कुरा पास्टमा नभएको भए यस्तो हुन्थ्यो भने हामी जनाउँछौँ भने त्यो पास्टको कुरालाई दर्शाउँछौँ, तर त्यो खासमा पास्टमा पनि भएको हुँदैन। त्यस्ता केसमा हामी थर्ड कन्डिसनल युज गर्छौँ र त्यस्ता केसमा if क्लजमा पास्ट पर्फेक्ट र मेन क्लजमा would have plus past participle use गर्छौँ। सो अब एमसिक्यू यहाँ छ। अब के हुन्छ त एन्सर भन्दाखेरि भन्ने जना भन्ने के छ हाम्रो question? If I had a bicycle I ride it every day. भन त कोही एकजना, के हुन्छ यसको answer? Will, would, shall, may.
Would.
Would. Good. किन? किन भनेको के छ यो? हामी हेर्ने के छ, यो if clause छ। इफ क्लजमा के छ? If I had a bicycle, if I had a bicycle भनेको के भनिरहेछ यहाँ? यो सिम्पल पास्ट हाम्रो स्ट्रक्चरमा छ, if clause simple past स्ट्रक्चरमा छ, फर्स्ट स्ट्रक्चर यो छ। सो यहाँ बिचमा के हुन्छ भन्दाखेरि I ride it every day नभएर I would ride हुन्छ, किनकि सेकेन्ड कन्डिसनलको मेन क्लजमा वुड प्लस इन्फिनिटिभ हुने गर्छ। Similarly if a thief dot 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 in my room at night I would throw something at him. I would throw something at him. यसको एन्सर के हुन्छ?
Will come.
हजुर हजुर,
Option A.
फेरि सोचेर भन त, अप्सन यता हुँदैन।
Came.
Came हुन्छ, किनभने यहाँ मेन क्लज दिएको छ, हामीलाई if clause complete गर्नु छ। मेन क्लजमा I would throw भनिरहेछ। I would throw भनेको हाम्रो सेकेन्ड कन्डिसनलको सेन्टेन्स हो र सेकेन्ड कन्डिसनलमा हामी इफ क्लजमा पास्ट सिम्पल युज गर्छौँ र पास्ट सिम्पलमा हामी V2 use गरेको हुन्छौँ है त। ल अब यो के हुन्छ भन्दाखेरि if I had enough money I dot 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 a car. के हुन्छ एन्सर यसको?
Would have bought.
Would have bought हुन्छ र?
Would buy.
यस। किन हुन्छ वुड बाई भन्दाखेरि हाम्रो यो पनि सेम सेन्टेन्स हो। हेर, if I had enough money, I had भनेको यो पनि हाम्रो पास्ट सिम्पललाई दर्शाइरहेछ र इफ क्लजमा पास्ट सिम्पल युज भएको छ भने यो हाम्रो सेकेन्ड कन्डिसनल हो र सेकेन्ड कन्डिसनलको मेन क्लजमा वुड प्लस इन्फिनिटिभ भएको हुन्छ। That's why would buy. Similarly if you heat ice it dot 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 के हुन्छ? If you heat ice it ABC melts.
Melt.
C answer, answer number C. किनभने if you heat rice, you heat rice भनेको इफ क्लजमा सिम्पल प्रेजेन्ट छ भने हामीलाई अब यहाँबाट अब दुईवटा अब के हुन्छ भन्दाखेरि दुईवटा एन्सर आउन सक्छ। इफ क्लजमा त सर जिरो कन्डिसनलमा पनि प्रेजेन्ट सिम्पल हुन्छ र बी फर्स्ट कन्डिसनलमा पनि प्रेजेन्ट सिम्पल हुन्छ भने हामीले will plus infinitive use गर्ने कि प्रेजेन्ट सिम्पल नै युज गर्ने? सो अब क्वेसन हेर्ने, क्वेसनमा के छ त? क्वेसनमा के छ त? If you heat ice, if you heat ice, हामीले आइसलाई हिट गऱ्यौँ भने यो पक्का छ मेल्ट हुन्छ, हुन्छ हुन्छ। That is यो पोसिबिलिटीलाई देखाइरहेको छैन, यसले सर्टेनिटीलाई देखाइरहेछ। इफ सर्टेनिटीलाई देखाइरहेछ भने हामीले के थाहा पाउँछौँ त्यहाँबाट त? हामीले के थाहा पाउँछौँ? त्यहाँ हामीले जिरो कन्डिसनल युज गर्नुपर्ने हुन्छ, जिरो कन्डिसनल युज गर्नुपर्ने हुन्छ। अब 5 नम्बरको क्वेसन छ, 5 नम्बरको क्वेसन छ, if I dot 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 him I would accept the proposal. I would accept the proposal.
Where.
गुड, वेयर हुन्छ यसमा, किनभने I would accept the proposal छ भने हाम्रो यो पनि त्यही सेकेन्ड कन्डिसनलको केसमा जान्छ, किनकि यसको मेन क्लजमा वुड प्लस इन्फिनिटिभ छ र हामीलाई अब इफ क्लजको एन्सर खोज्नुपर्ने छ भने एम, वाज र ह्याड बिन मी त हुँदै हुँदैन, किनकि पास्ट सिम्पल या वेयर लाउनु छ र पास्ट सिम्पलको सेन्टेन्समा एबिसिडीमा अप्सन छैन, that's why where नै हुन्छ। सो यस्तै टाइपको क्वेसन कन्डिसनलहरूमा आउँछ। अब यो कुराहरू तिमीहरूले आफै प्र्याक्टिस गर्न जाँदा, त्यो मक टेस्टहरू दिँदा केही गाह्रो भयो भने ठ्याक्कै, नत्र तिमीहरूसँग जे किताब हुन्छ त्यहाँ क्वेसन सल्भ गर्ने, त्यहाँको क्वेसन सल्भ गर्दा ठ्याक्कै ठ्याक्कै के रङ भयो या के राइट भयो कि सबै राइट भयो भनेर हेर्ने, बुझ्ने अनि आफै थाहा हुन्छ। अब मैले आर्टिकलको बारेमा केही धेरै कुरा त भन्दिनँ, थोरै कुरा के भन्छु भन्दाखेरि ल के भन्छु भन्दाखेरि आर्टिकलको लागि मैले आर्टिकलमा हाम्रो मेन कुरा हो ए एन र the, A N र the. So A N र the use गर्दा हामीले खासमा ए जहिले पनि युज गर्दा हामी कन्सोनेन्ट साउन्डबाट स्टार्ट हुन्छ वर्ड भन्ने युज गर्छौँ भने एन जहिले पनि भोवेल साउन्डबाट स्टार्ट भएको वर्डमा हामी युज गर्ने गर्छौँ र यो जहिले पनि सिङ्गुलर काउन्टेबल नाउनको अगाडि आउने गर्छ भनेको त्यो काउन्टेबल पनि हुनु पर्यो र सिङ्गुलर पनि हुनु पर्यो। त्यस्ता नाउनको अगाडि हामी ए र एन युज गर्छौँ। सिमिलरली अर्को केसमा यो जेनरल स्टेटमेन्ट या कुनै सब्जेक्टलाई इन्ट्रोड्युस गर्दा पनि हामीले ए र एन युज गर्नुपर्छ। सो यसको एप्लिकेसन सर ए र एन कसरी युज गर्ने भन्दाखेरि हेर्ने के छ, धेरै कुराहरू धेरै रुलहरू ए र एन युज गर्ने छैन। सो ए हेर्ने एन लाग्छ कि द लाग्छ भनेको मेन कन्सेप्ट हो। ए एन अर the, यो दुइटै मध्ये एउटा र यो दुइटै यो द दुइटै मध्ये एउटा लाग्ने हो खासमा। सो that's why हामीले ए एन लाग्छ कि द लाग्छ त्यो कुरा पत्ता लगाउने र ठ्याक्कै एन्सर लेख्दा भयो। के गर्ने, ए र एन लाग्छ कि द लाग्छ। सो त्यो कुरा पत्ता लगाउनलाई दुईवटा कुरा हो, या त सिङ्गुलर काउन्टेबल नाउन छ भने, सिङ्गुलर काउन्टेबल नाउन छ भने हामीले ठ्याक्कै ए र एन लाउन सक्यौँ, that is वानवटा कुनै नाउनले एउटा रिप्रेजेन्ट गरिरहेछ भने। सिमिलरली जेनरल स्टेटमेन्ट या कुनै सब्जेक्टलाई इन्ट्रोड्युस गर्ने कुरा आइरहेछ भने हामीले ए र एन युज गर्छौँ त्यति बेला, ए र एन युज गर्छौँ त्यति बेला। जस्तै यहाँ इक्जाम्पल छ I bought an umbrella, umbrella, umbrella भनेको अबाट सुरु भइरहेछ। कन्सोनेन्ट साउन्ड र भोवेल साउन्डको क्लियर छ कि छैन मैले एकचोटि भनिदिएँ। हामीले कुनै पनि इङ्ग्लिस वर्डलाई जस्तै हामीले के पढेको थियौँ त, एइआइओयु भनेको भोवेल वर्डहरू हो र यो छोडेर अरू सबै कन्सोनेन्ट वर्डहरू हो। इफ यहाँबाट कुनै वर्ड स्टार्ट भइरहेछ भने हामीले एन युज गर्छौँ र योभन्दा अर्को वर्डबाट अल्फाबेटबाट युज भइरहेछ भने, अर्को अल्फाबेटबाट वर्ड स्टार्ट भइरहेछ भने हामीले अ युज गर्छौँ। तर त्यस्तो चाहिँ हुँदैन खासमा, यो हाम्रो साउन्डको फरक हो, साउन्डको कुरा हो। साउन्ड भनेको हामीले कुनै पनि वर्ड प्रोनाउन्स गर्ने र प्रोनाउन्स गर्दा अदेखि असम्म, that is अदेखि अआईमा आउँछ भने अआईबाट स्टार्ट भएको हुन्छ भने त्यस्तामा हामीले एन युज गर्छौँ भने, त्यस्तामा हामीले एन युज गर्छौँ भने अर्को जुन साउन्ड कन्सोनेन्ट साउन्डबाट अर्को अआई छोडेर अरू जुन पनि साउन्डबाट स्टार्ट हुन्छ भने त्यस्तालाई हामी के भन्छौँ, त्यस्तालाई हामी के भन्छौँ, त्यस्तामा हामी ए युज गर्छौँ। सो यहाँ जस्तै हेर, यहाँ के छ भन्दाखेरि यो युरोपियन, युफेमिजम, युक्लेप्टस, हेभी, यो भनेको अब के हुन्छ भन्दाखेरि हेभी, हाफ, यो सबै कुराहरू, जस्तै यो युनिफर्म, युनिभर्सिटी भनेको यो युबाट त सुरु भइरहेछ, तर यसले साउन्ड कहाँबाट दिइरहेछ त, यु भन्ने साउन्ड दिइरहेछ। यो यस्तो यको यु, यस्तो यको यु भनेर साउन्ड दिइरहेछ। That's why हामी यहाँ यको साउन्ड आइरहेछ, that's why हामी यहाँ युनिभर्सिटी, युनिभर्सल, युनियन यस्तामा हामीले कहिले पनि एन युज गर्दैनौँ कि अ युज गर्छौँ। सो यो कुराहरू त थाहा होला, अलि मैले मात्रै रिभिजन गराइदिएँ। सिमिलरली our, herbal, अनरहरू कुरा छ, यो एचबाट स्टार्ट भइरहेछ भने हामीले अ युज गर्छौँ भनेर मान्छेहरूले भन्छ, तर हामीले यहाँ अ युज गर्दैनौँ कि हामीले एन युज गर्छौँ, किनभने आवर भन्छौँ, एयर भन्छौँ, हर्बल भन्छौँ, अनर भन्छौँ, अङ्कल भन्छौँ, that is a आईबाट start भइरहेछ, त्यसलाई हामी एन युज गर्छौँ। अब केमा the use गर्ने, केमा the use नगर्ने भनेर यहाँ कुरा मैले केही लेखिदिएको छु। जस्तै ओसियन्स छ, रिभर्स छ, सिज, गल्फ्स, धेरै लेक्सहरूको समूह छ भने त्यस्तामा हामीले the use गर्छौँ, that is red C, त्यसपछि Atlantic Ocean, the Great Lakes. त्यस्तै हामी सिङ्गुलर लेक भनेको एउटा लेकलाई जहिले पनि हामीले एउटा लेकलाई आएर एउटा लेकलाई हामी जहिले पनि रिप्रेजेन्ट गर्दा the use गर्दैनौँ, यस्तोमा हामीले अ र एन युज गर्छौँ। सिमिलरली यहाँ छ माउन्टेन्स। माउन्टेन्स भनेको the Rocky Mountains, the Andes, so mountain रेन्जहरू जसमा धेरै माउन्टेनहरू पर्ने गर्छ।
अब स्नोई माउन्टेन, रकी माउन्टेन, एउटा कुरालाई कमनली युज गरेर कमन युजमा छ भने त्यस्तामा हामीले the use गर्छौँ भने, जस्तै एउटा सिङ्गल माउन्टेनलाई हामी रिप्रेजेन्ट गर्दा, जस्तै माउन्ट एभरेस्टलाई मात्र रिप्रेजेन्ट गर्दा हामीले the use गर्दैनौँ, the use गर्दैनौँ। सो हामीले कहिलेकाहीँ फेरि त्यही कुरालाई फेरि रिप्रेजेन्ट गर्दा, जस्तै हामीले माउन्ट एभरेस्टलाई इन्ट्रोड्युस गराइदियौँ र त्यसपछि फेरि त्यसैलाई त्यही सेन्टेन्समा हामीले युज गर्दा द चाहिँ युज गर्न सक्छौँ। मैले माउन्ट एभरेस्टमा यहाँ the use हुँदैन भने the use हुँदैन भनेर नबुझ्ने है त, हुन पनि सक्छ तर जेनरल केसमा हुँदैन। अर्डिनरी नम्बर बिफोर नाउन, जस्तै फर्स्ट वर्ल्ड वार छ, थर्ड च्याप्टर छ, योहरू एउटा एउटा छ भने दले रिप्रेजेन्ट गर्छ। त्यस्तै स्कुल्स कलेजहरू, हिस्टोरिकल डकुमेन्ट्सहरू, जस्तै ethnic group, the Indians, the Mongolians, the नेपालिजहरूमा आउँछ। सिमिलरली यहाँ हेर्ने the school college university where the phrase begin with proper noun. So proper नाउनले कुनै कुरा युज भयो भने, युनिभर्सिटीको कुरा आयो भने, जस्तै युनिभर्सिटी अफ फ्लोरिडा हुँदा the university of Florida भनिन्छ भने त्रिभुवन युनिभर्सिटीलाई हामी रिप्रेजेन्ट गर्दा the Tribhuvan university हुँदैन, त्रिभुवन युनिभर्सिटी मात्रै हुने गर्छ। जस्तै हाम्रो यो एब्स्ट्र्याक्ट नाउन, ह्याप्पिनेस, फ्रिडमहरूमा कहिले पनि द लाग्दैन, कहिले पनि द लाग्दैन। अब यसको एमसिक्यूहरू छ यहाँ, यसको एमसिक्यूहरू छ। यो एमसिक्यूहरू मैले तिमीहरूलाई नोटमा हालिदिन्छु, यो।